संविधान संशोधनका प्रस्ताव यहाँ आएको थियो नि, विमति भएर संशोधन प्रस्ताव आएको होइन। अनि 60-65% सभासदले चाहिँ मतदान गरेको त्यो विमतिमा त्यो सङ्ख्या 2/3 नपुगेर फेल भयो। यी सब प्रमाण छन्। अनि विमति छैन भनेर लेख्ने, यो नीति कार्यक्रममा चाहिँ विमति छैन भनेर लेख्ने, यो भाङ खाएर नीति कार्यक्रम लेखा हो र?
Yeah. मेरो खराब बानी छ, मेरो खराब, मेरो।
नेपालका जति पनि एफएम छन् तिनीहरूको स्थापना कहिले भएको? 46 भन्दा पछाडि, 64 भन्दा अगाडि।
राजाको शासनमा आएन नि त।
राजा थिए कि थिएन? राजा थिए कि थिएनन् त्यतिखेर?
संवैधानिक राज संस्था
हो, अहिले पनि हामी त्यही मागिरहेछौँ। हो, संवैधानिक राज संस्था माग्दाखेरि तपाईँ जस्ता पत्रकार उफ्रेर के भन्नुहुन्छ भने बोल्न पाइँदैन त्यो भन्नुहुन्छ, जनतालाई भरम सर्ने।
Too many thoughts on my mind, I can't sleep at night, so I just keep writing. I don't need no help.
म त्यो किसिमको मान्छे होइन कि सही गलत गरे भने गलत। राष्ट्रपतिको चुनावमा हामीले हाल्नु हुँदैन भन्यौँ, निर्णय गरायौँ त।
होइन, राष्ट्रपतिलाई मानेर सरकारमा जाने, गणतन्त्र नेपालको राष्ट्रपतिलाई स्वीकार्ने, शपथ ग्रहण गर्ने, अनि राष्ट्रपतिको निर्वाचनमा भाग नलिने दोहोरो नीति, द्वैत मनस्थिति।
अनि यसो तपाईँ चाहिँ कुन देशको नागरिक हो?
म नेपालको नागरिक। तपाईँ कुन देशको?
यो नेपाल कसले बनाएको? Give me answer.
तपाईँको म कुनै पनि स्ट्याटस हेर्छु, फोटो हेर्छु वा तपाईँले दिएको अभिव्यक्ति हेर्छु, अनि त्यहाँ अलिकति कमेन्टहरू पढ्छु क्या। भगवान कसम कमेन्ट यस्तो कहिलेकाहीँ ब्रुटल हुन्छन् कि होइन, अधिकांश त्यो अधिकांश कमेन्ट मध्येको तपाईँलाई चाहिँ रिपिटेडली आउने कमेन्ट केही याद छ?
बाख्रा। आज पनि तपाईँको म भन्छु नेपालको विज्ञापन मार्केट कति छ, एकछिन गएर अडिट हेर्नुहोस् त। अनि मिडिया हाउसका मालिकको सम्पत्ति कति छ, कहाँबाट आयो?
नेपाल त नेपाली जनताले बनायो।
अहिले जनताले कहिले बनाए?
यहाँ धेरै जनताले कुर्बानी गरेका छन्, त्याग गरेका छन्, तपस्या गरेका छन्, सङ्घर्ष गरेका छन्।
नेपाल एकीकरण कसले गरेको?
सिङ्गापुर, अमेरिका, चाइना, बेलायत सबै प्रधानमन्त्रीहरू देशका अति उत्कृष्ट विद्यार्थीहरू मात्रै प्रधानमन्त्री भएको छन्। एउटा उदाहरणको लागि बेलायतको विगत 70 वर्षदेखि सम्पूर्ण प्रधानमन्त्रीहरू अक्सफोर्ड विश्वविद्यालयका छन्। नेपालको विगत 70 वर्षदेखि कुन चाहिँ हामीले हाम्रो सफल, हाम्रो मन बुझ्ने प्रधानमन्त्री हामीले कुन चाहिँ पायौँ? तपाईँले कहिले विस्थापित हुने?
हेर्नुहोस्, नेपालमा चाहिँ जस्तो विद्यालय छ त्यही पढ्ने हो नि। हेर्नुहोस्, तपाईँले व्रत बोल्दै हुनुहुन्छ।
मेरो खराब बानी छ, मेरो खराब, मेरो।
अहिले पनि तपाईँ राष्ट्रपतिको बारेमा जे पाए त्यही बोल्न पाउनुहुन्छ?
जनताले भनिरहेको छ, राष्ट्रपतिको आलोचना गरिरहेको छ।
होइन, आलोचना अहिले पनि अहिले पनि राष्ट्रपतिलाई
आलोचना गरिरहेको छ। जनताको प्रतिनिधि राष्ट्रपति बनेको हो नि त।
राष्ट्रपतिलाई
जनताको छोरो राष्ट्रपति बन्यो।
अनि राजा कसको छोरो? Give me answer, राजा कहाँको? 74को निर्वाचनमा आउँदै गर्दा हामी एक सिटमा सीमित भयौँ भने 2069 आउँदाखेरि आज 42 सिट छ राप्रपासँग भने अहिले एकैछिन हेर्नुहोस् त, बिस्तारै बिस्तारै परिवर्तन हुँदैछन्, जनता यो कुरा बुझ्दैछन्। 84को चुनाव हेर्नुहोस्, राप्रपाले बहुमत ल्याउँछ।
राप्रपाले बहुमत ल्याउँछ दिउँसै रात पार्ने कुरा गर्नु
किन तपाईँलाई अचम्म लाग्छ? यस्तो अचम्म लाग्छ। तपाईँले जीवनमा कहिले पत्रकार हुनु सोच्नु भएको छ?
रिस उठ्ने कुरा होइन नि, कहाँबाट ल्याउने मैले अक्सफोर्ड कहाँबाट ल्याउने यहाँ अक्सफोर्ड विद्यालय नेपालमा? त्रिभुवन विद्यालय कहाँबाट अक्सफोर्ड विद्यालय ल्याउने यहाँ? तपाईँले चाहँदै हुने कुरा त होइन नि, तपाईँले चाहे जस्तो बन्नुपर्छ भने के छ यहाँ?
मुगलिन नारायणघाट खण्डको जुन बनी बनाउ सडकलाई भत्काएर 2 वर्षदेखि हामी सबैजना अलपत्रमै परेका छौँ। कैयौँ मान्छेले ज्यान पनि गुमाएका छन्।
उहाँले दुर्घटनाको कुरा उठाउनुभयो, त्यही बाटोमा यो विस्तार सुरु भए यता जम्मा 36 किलोमिटरको बाटो बनाउने क्रममा चाहिँ 47 जनाले ज्यान गुमाइसकेका छन्, 18 जना बेपत्ता भएका छन्, अरू धेरै घाइते पनि छन्। अझ कतिजनाले ज्यान गुमाउनु पर्छ त्यो बाटो बनिसक्दाखेरिसम्म?
तपाईँ थाहा होला, मलाई थाहा छैन कति।
I got broads in Atlanta, just to lean the family, credit cards and the scammers.